हेलो गुड मर्निङ सबैजनालाई, शुभ बिहान शुभ दिन सबैलाई। घाम लागिसक्यो त सबै। मेरो कुखुराको चाहिँ भट्ट बनिँदै छ, बनाउनु पर्ने कहिले हो तर पाउ छोरो मुख धुनुपर्छ प्रिन्स,
त्यसपछि भुम भुममा जाने, ऊ बाजेको भुम भुम, ऊ बाजेको भुम भुम, बाजेको भुम भुम।
बिरामी भएर हेर न। Bye bye. रुगा लागेर सबै उसको नाक टालिरहेछ, सबै दलिरहेछ त्यसको मुखभरि नै सिगानै सिगाने भइरहेछ मेरो छोरो चाहिँ एकदमै। मेरो दिन चाहिँ अब यहाँबाट हुन्छ कि सुरु, खाना बनाउनेबाट मेरो दिन चाहिँ सुरु हुन्छ। सबै छोरी मान्छेको काम भनेको बिहान त्यही त होइन, खाना बनाउने। यहाँ चाहिँ मैले पाहाडबाट ल्याएको किवी छ कि, किवी चाहिँ कसैलाई पनि मन पर्दैन नि त, यत्तिकै खेर गइरहेछ। मलाई त मन पनि पर्दैन खासै, मनै पर्दैन। आज चाहिँ हिजो जङ्गल जानुमा त जङ्गलबाट चाहिँ यो ल्याउनुमा त घुङ्गी कस्तो देखिँदैन त, कसले रहेछ त घुङ्गी। यो चाहिँ अर्को खालको घुङ्गी हो, लामो खालको घुङ्गी, यस्तो खालको घुङ्गी। यो चाहिँ लामो खालको, लामा लामो खालको घुङ्गी यो चाहिँ यस्तो छ। यिनीहरूले फोहोर कति निकालेछ भने नि यसरी तासिरहेछ भित्रभित्रमा, यसरी तासिरहेछ। कसै कसैलाई घिन लाग्छ होला होइन, तर खाने बानी भइसकेपछि त घिन त लाग्दैन। सुरु सुरुमा त घिनै लाग्छ, खान थालेपछि घिन चाहिँ हराउँछ। यसलाई चाहिँ यसरी पानीमा भिजाइराख्नुपर्छ नि त, किनकि उनीहरूले खाएको फोहोरहरू निकाल्छ, त्यही भएर यसरी भिजाउनुपर्छ। हिजोदेखि भिजाइराखेको छु कि। प्रिन्स अन्डा खाने अरे, अन्डा अन्डा लभर हो नि त, अन्डा लभर, अन्डा लभर हो।
खैन छिटो, लु छिटो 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 उता
तपाईँले कति बोक्नु भएको छ हेरौँ?
एउटा
एउटा। हिजो पसल गएको तरहरा बजार, तरहरा बजारबाट नरिवल लिएर आएको। एउटा नरिवललाई पनि कति महँगो पर्छ भने नि बाफ्रे, 120 रुपियाँ यसलाई। पानी त राम्रै कराइरहेको छ, कराएर आँखा आँखामा घोचेर पानी निकाल्नु। यो घुङ्गीलाई चाहिँ म अब धुन लगाएको। यसलाई छ नि यसको यति काटिदिनुपर्छ क्या, यति काट्दैन भने खाँदाखेरि आउँदैन। त्यही भएर मैले यसको पुच्छर काट्न चाहिँ 1 घन्टा लाग्यो, यति छ हेर्दाखेरि होइन, यसरी काट्नुपर्छ नि त, 1 घन्टा टाइम लाग्यो। घुङ्गी भन त, घुङ्गी, घुङ्गी खाने अघि के हो भनेको त घुङ्गी। हाम्रो घुङ्गी रेडी भइसक्यो त, घुङ्गी रेडी भइसक्यो। कस्तो छ भन्नु त, कस्तो भएछ?
अलिक पिरो पुगेन सर,
पिरो पुगेन? दुईवटा अकबर हालेको मैले।
सुरुको खाएर होला
कसरी चुस्नुपर्छ सिकाइदिनु न।
यसरी।
प्रिन्स चाहिँ खाना खाने बेला सुतिसक्यो। हामी चाहिँ यसो इटारीतिर, इटारी या कान्छी चोक कि के भन्छ त्यहाँ जान लाग्यो। अब कान्छी चोकमा मतलब डक्टरकोमा छोराको सानो अलिकति घाँटीमा गिर्खा छ नि त, त्यही देखाउनलाई यो तरहरामा देखाएको। अनि यसलाई चाहिँ त्यो घाँटीमा गिर्खा छ नि त, त्यसलाई देखाएको कि अलिकति त्यसलाई चाहिँ भिडियो एक्सरे गर्नुपर्छ अरे, अनि मात्रै थाहा हुन्छ, नभए भने कस्तो राम्रै हो कि नराम्रो के हो भनेर भिडियो एक्सरे गर्नुपर्ने अरे। त्यही भएर हामी चाहिँ जान लागेको। इटरी हुन्छ या कहाँ हुन्छ थाहा छैन त्यो चाहिँ। अब दुइटा मध्ये एउटा होला। भिडियो एक्सरे गर्न चाहिँ हिँड्न आँटेको हामी ठिक परेर हिँडेको। अब यो कपालको डिजाइन चाहिँ कस्तो भएको छ, हिँडेको हामी यहाँ पर बाउ छोरा के देख्छ। के भयो र हिलो टेको? अब म कहाँ बोक्छु, बाबाले बोक्नुहुन्छ नि।
ल
म यी मात्रै बोकिरहेको छु हेर्नु, उताबाट गाडी छ अरे हिँड।
गाडी छ अरे।
गाडी भनेपछि मात्रै फेरि बोक्नु मान्ने हो नि त। गाडीले चाहिँ फोन गरेको नि, गाडी चाहिँ पाउँछ पाउँदैन पनि।
मम्मी यता जानुभयो गाडीमा।
यता आऊ प्रिन्स, हामी चाहिँ गाडीमा पस्न आँटेको। अब सबै चक्लेट खाएर सबै नाना बिगाएर के भयो, केटाकेटीहरूले चक्लेट खाएर लालिपप खाएपछि त्यस्तै गर्छ क्या सबै। हेर यहाँ ठिकै पूजा पनि गर्नुभएको रहेछ, टिका पनि लगाइहाल्यो। पर्सर सर खाएर अब गाडीमा जान लाग्यो।
उम्मे उम्मे
ल मजाले दिनु माथि लगेर
ल हुन्छ।
हाई गरौँ न। हाई, खोइ हाई गरेको, हाई।
हेलो गर त, म समाउँछु ल गर त। जाने खोइ को अन्त हेरौँ त।
हिँड न हिँड। क्लिनिक चाहिँ आइसक्यो, क्लिनिक क्लिनिक क्लिनिक।
झोला भएको
अँ लिन ल।
कहाँ भयो यहाँ? खोइ म
हामी चाहिँ काकीहरूको घरमा बसिरहेको छौँ यहाँ बक्लौडीमा। अनि तल हस्पिटल गएर आएको, एक्सरे चाहिँ गरेको, तर मेन डक्टरै छैन अरे। 5 बजीतिर आउने अरे, 5 बजी फेरि जानुपर्ने बेला भयो। आज त राति मात्रै घर फर्किन्छ होला, कति थाहा छैन। हामीले देखाउनु चाहिँ इटरी चाहिँ गएनौँ, यति नजिकै थियो, त्यही नजिकैमै देखाइदिएको, त्यही हुन्छ भनेर हामी त्यही देखाइदिएको। अब मेन डक्टर आउनुहुन्छ नि, हेर्नुहुन्छ के हो भनेर। हेर्नुहोस् अब यस्तै हो, केटाकेटीहरूलाई अलिकति साह्रो गाह्रो भएपछि बिरामी हुँदै अलिक गाह्रो हुन्छ। मेन कुरा भनेको अब अलिक टेन्सन अलिकति फिक्स नभएपछि अलिकति टेन्सनै हुन्छ। म चाहिँ अब हेर्दै जाउँ के गर्छ, राम्रै होस्, केही नहोस् त्यस्तो। हाम्रो बसाइ चाहिँ अहिले हस्पिटलमा छ है, हस्पिटलमा सिगा
लु आऊ न मसँग। ऊ अब होम देखाउन लान्छु उहाँ बाहिर होम हो। ल जाउँ होम जान्छु बाटोमा।
अन्त माटेर
बाटोमा यो बाटोमा हेर त भोम।
रात परिसक्यो, कतिखेर घर पुग्नु भइसक्यो।
त्यो रात
चकचक बच्चाको यहाँ भइरहेछ क्या चकचक चाहिँ। मच्छर फेरि उस्तै छ, मच्छरले टोकेर मार्ने बेला भइसक्यो यार। त्यही मैले पातलो लुगा लगाएर गएको थिएँ, सबै मच्छरले टोकेर तान्दै घिचेर भयो। हामी चाहिँ बल्ल तल्ल बल्ल तल्ल 7 बजीतिर भइसक्यो, घर आइपुग्यौँ बल्ल बल्ल। तलतिर खाजासाजा खायौँ। अब उतै खाना होइन, खाजा खाएको तन्नै भएछ, खाजा जस्तै तन्नै भएर खाइयो खाजा पनि आज त पेट टन्नु भएछ। अनि त्यहाँ पूजा थियो, पूजामा यसो प्रसाद सर्साद रोटी सोटी खाएर आएको। त्यत्तिकै अब खाना नखाइ हामी चाहिँ सुत्न लागेको दुखो, अब खाना सुत्न लागेको। कहाँ देखाइदेऊ फोनमा, कहाँ आयो अरे? छि, अझै दबाई खानु मान्दैन र, दबाई खानु मान्दैन। अनि यसले यो के भन्छ कि यसले जबरजस्ती दबाई कोचाइदिनु पर्ने। अब दबाई खानु भनेपछि यति गर्छ नि राम्रो, फेरि दबाई यति छ यसको। फेरि एकछिन बस्दैन है मान्छे, आम्मा जति बिरामी भयो भने उफ्रेको उफ्रे उफ्रेको उफ्रे पुरु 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 गर्छ।
Betul. Betul.
मान्छे फेरि मच्छर अहिले फेरि के साह्रो जाडो महिनामा झन् मच्छर हराउनु पर्ने, जाडो महिनामा झन् मच्छर त पुरुङ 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 आएर हिजो राति रातभरि सुत्न नदिएर मच्छरले हो। अब झुल टाँगेर सुत्ने बेला भएको छ। यस्तै छ है, बिमार चलिरहेछ। आजलाई चाहिँ यति नै भन्दै सबैजनालाई बाई बाई, गुड नाइट। त्यसो हल्का चाहिँ अत्तिनु पर्ने त्यस्तो चाहिँ खासै छैन, अलिकति सन्चो पनि छैन नि त छोरीलाई यहाँ, त्यही भएर उसले चाहिँ रुगा मल के लागिरहेको छ, त्यही भएर अस्ति ज्वरो पनि आइरहेको थियो, त्यही भएर औषधि खाइरहेको थियो। अलिकति त्यही बिरामी भएर पनि गिर्खा गिर्खेर आएको भन्नुभयो। त्यहाँपछि र पनि एकचोटि रगत टेस्ट गर्नु भन्नुभएको छ, अब दबाई दिनुभएछ, औषधि दिनुभएको छ, अब यहाँ हप्ता दिनतिर बोलाउनु भएको छ। अनि जानुपर्ने यति नै हो, थाहा छैन के हुन्छ, राम्रै होस्। फेरि एकछिन बस्दैन है मान्छे, आम्मा जति बिरामी भयो भने उफ्रेको उफ्रे उफ्रेको पुरु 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 गर्छ। फेरि मच्छर अहिले फेरि के साह्रो जाडो महिनामा झन् मच्छर हराउनु पर्ने, जाडो महिनामा झन् मच्छर त पुरुङ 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 आएर हिजो राति रातभरि सुत्न नदिएर मच्छरले हो। अब झुल टाँगेर सुत्ने बेला भएको छ। आजलाई चाहिँ यति नै भन्दै सबैजनालाई बाई बाई, गुड नाइट।